धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारलाई भरपर्दो, व्यवःिथत र सुरक्षित बनाउन थालिएको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफमा उहाँले रोजगारदाता र श्रमिक बीचको असल सम्बन्ध निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। श्रम क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिले अब उपरान्त ठाउँ नपाउने भन्दै उहाँले रोजगारलाई भरपर्दो, पारदर्शी र विश्वासयुक्त बनाइने उल्लेख गर्नुभयो। आगामी साउन 1 गतेदेखि श्रमिकको न्यूनतम ज्याला समेटिएको ऐन कार्यान्वयनमा आउने जानकारी दिँदै उहाँले देशमा रोजगारका आधार निर्माण नभएसम्म आफैलाई चाहिने आवश्यक जनशक्ति पनि तयार हुन नसक्ने बताउनुभयो। अहिले 43 लाख युवा विभिन्न मुलुकमा रोजगारीका लागि विदेशिएको जानकारी दिँदै उहाँले सरकारको कर्तव्य भनेको युवालाई सुरक्षित राख्नु र रोजगारी दिलाउन विशेष ध्यान दिनु भएको बताउनुभयो।
रोजगार सूचना केन्द्र मार्फत रोजगारीलाई समन्वय गर्ने गरी यसको व्यवस्था मिलाइनेछ र कार्यविधि बढिरहेको छ। अहिले मैले यसको अन्तिम स्वरूप टुङ्गो नलागेको हुनाले यकिनका साथ म भन्न सकिरहेको छैन, तर कम्तीमा बेरोजगार युवाहरूले रोजगार सूचना केन्द्रमा आफूलाई बेरोजगार भएको सूचीकृत गर्ने, युवाहरूले बेरोजगार भएको सूचीकृत गरेको एउटा निश्चित समयभित्र सरकारको तर्फबाट रोजगारीका अवसरहरू प्रदान गर्ने, रोजगारीका अवसरहरू प्रदान गर्न नसकेको अवस्थामा सरकारले आफ्नो दायित्वलाई पुरा गर्ने, निर्वाह गर्ने गरी नेपालको इतिहासमा नयाँ ढङ्गले, नयाँ उचाइका साथ पहिलोपटक यो कार्यक्रम सुरु गरिएको छ। यसलाई थप प्रभावकारी र व्यवस्थित बनाउनको लागि हामी सरकारले प्रयत्न गर्नेछ। मान्य सदस्यहरूको थप सुझावको म अपेक्षा समेत राख्न चाहन्छु। मान्य विमला राईले मनोरञ्जन र घरेलु क्षेत्रमा काम गर्ने सङ्ख्या महिलाहरूको अत्यधिक छ भन्ने कुरा राख्नुभएको छ। यो तथ्याङ्क साँचो पनि हो, तर चाहे घरेलु क्षेत्रमा काम गर्ने महिला पुरुषको सङ्ख्या होस्, चाहे औपचारिक क्षेत्रमा काम गर्ने महिला पुरुषको सङ्ख्या होस्, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारहरूलाई नियन्त्रण गर्न कानुनको दायरामा ल्याउनको लागि सरकारले आवश्यक नीति, कानुन र कार्यक्रम अगाडि बढाएको छ। स्वास्थ्यजन्य सुरक्षा, कार्यस्थलको सुरक्षा र स्वास्थ्यको सन्दर्भमा सरकारले एउटा कार्यविधि निर्माण गरेर यसलाई प्रभावकारी बनाउने गरी अगाडि बढ्न लागिरहेको छ भन्ने कुरा म यो सम्मान्य सदनलाई जानकारी गराउन चाहन्छु। र
नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारले कार्यक्रम अघि बढाउने जानकारी दिँदै उहाँले योगदानमा आधारित सुरक्षा कार्यक्रम एक वर्षभित्र कार्यान्वयनमा ल्याइने पनि स्पष्ट पार्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।